बुढा सुब्बा डिजिटल।
भेनाजुलाई दुःख पर्दाखेरि सालीले गर्ने सहयोग, माया, सद्भाव यो चलचित्रमा चाहिँ देख्न पाइन्छ।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
कसटी के भन्छ तैँले?
साली हुनै पर्ने रहेछ नि भन्ने चाहिँ निर्णय गरियो।
चापनको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
अब दिदी नहुँदा घुमाउनु लाने भेनाहरू हुनु पर्ला नि।
पुरा आवेश,
कडा अपेक्षा कडा
कडा, कडा कडा।
साली आदि घरवाली भन्छ होइन, त्यो दिदी माइत गएको बेलामा भेनासँग घुम्न जाने, मुभी हेर्न जाने, त्यस्तै हो। छि, कस्तो हात कामेको?
त्यो होला नि त म।
आत्तिनु हुँदैन कि?
प्रायः मान्छेहरू नाम अनुसारको हुँदैन क्या, कसै कसैको नाम हुन्छ नि, कसैको धनबहादुर हुन्छ, बिचरासँग धनै छैन, अब नाम मात्रै धनबहादुर हजुर भन्ने हुन्छ है। अब कोही कोही मान्छे बिचरा अब चाहिँ कस्तो हुन्छ भने नाम सुन्दाखेरि एकदमै बलबहादुर भन्ने हुन्छ, बिचरा सुइको अब बलबहादुर। अब कोही कोही मान्छेको नाम बुद्धि, ए सरी छ, बुद्धि दाइको त बुद्धि छ क्या, होइन छ, अब त्यो कोही कोहीको हुन्छ क्या दाइ, तपाईँको त छ।
अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही।
जुन भेनालाई दुःख पर्दाखेरि नजिकबाट साथ सहयोग दिने भनेको चाहिँ आफ्नो आफन्त हुन्छ, त्यो मध्येको अनि सबभन्दा नजिकको नाता भनेको चाहिँ एउटा सालीको हुन्छ। भेनाजुलाई दुःख पर्दाखेरि सालीले गर्ने सहयोग, माया, सद्भाव यो चलचित्रमा चाहिँ देख्न पाइन्छ। चलचित्रको विषयमा यति नै भन्न चाहन्छु।
अब कहिले रिलिज हुँदैछ त्यो पनि हजुरले भनिदिनु भयो।
रिलिज पनि भनिहालौँ, मिडियामा पनि आइरहेछन्। चलचित्र चाहिँ अब भदौ 29 गते सम्पूर्ण देशभरका सिनेमाघरहरूमा चल्दैछ।
कति आशा लिनुभएछ तपाईँको? योभन्दा अगाडि आएका चलचित्रहरूभन्दा अहिले यो चलचित्रमा के चाहिँ पृथक छ त, त्यो एकचोटि बताइदिनुहोस् न दर्शकलाई।
पृथक भन्दाको हरेक चलचित्र पृथक हुन्छ पहिलाको अब विषयवस्तु अर्कै हुन्छ, अहिलेको विषयवस्तु अर्कै हुन्छ, डेफिनेटली पृथक त हुन्छ नै। तपाईँको टेकिङदेखि लिएर मेकिङ स्टाइलदेखि लिएर तपाईँको चाहिँ विषयवस्तु सबै चेन्ज हुन्छ। त्यो अहिलेको यो टाइममा म यो चलचित्र साली कसको भेनाको समय आइपुग्दाखेरि पहिला पहिला चलचित्रभन्दा अवश्य पनि एकदम एडभान्स भएको छ, चाहे टेक्निकली रूपमा होस्, चाहे चाहिँ अब स्टोरी वाइज होस्, सबै कुरा चाहिँ राम्रो बनेको छ जस्तो लागेको छ।
चलचित्र साली कसको भेनाको चाहिँ दर्शकले किन हेर्न आउने भदौ 29 गते, त्यो एकचोटि भनिदिनुहोस् न, किन सटिक?
यो प्रश्न ठिकै छ, धन्यवाद। यो जसले नि सोध्ने प्रश्न हो, जसले त्यही सोध्छ किन हेर्न आउने दर्शक भन्ने। चलचित्र हेर्ने भनेको चाहिँ मनोरञ्जन लिनको लागि हो, रमाइलोको लागि हो। अब साथीभाइ हुन्छ, त्यो मनोरञ्जनको लागि हो। मनोरञ्जन सँगसँगै केही हदसम्म शिक्षा पनि हुन्छ कुनै चिजको। त्यस कारण यो चलचित्र हेर्दाखेरि फुल इन्टरटेनमेन्ट हुन्छ, त्यसको लागि चाहिँ चलचित्र चाहिँ हेर्न आउनु होला भन्ने चाहन्छु।
सही सही जवाब, सही
अब विल्सन बुद्धि दाई,
दुवैजना
बुद्धि दाईले
यो सिनेमा गरिसकेपछि चाहिँ अलिकति धेरै मिस गरेँ मैले सालीलाई। साली हुनै पर्ने रहेछ नि भन्ने चाहिँ निर्णय गरियो।
अब कहिले साली हुन्छ त तपाईँको?
गते तोकिया छैन, वर्ष पनि तोकिया छैन, तर आउँदो वर्ष गरिन्छ भन्ने आँट छ।
आउँदो वर्ष भनेपछि लगभग तोकियो नि त, लगभग तोकियो नि त आउँदो वर्ष भनेपछि होइन।
आउँदो भने यही आउँदो नहुन सक्छ।
विल्सनजीको चाहिँ के छ?
दाई सबै ऐजन ऐजनमा, सबै ऐजन ऐजनमा।
अनि हाम्रो नायिकाजी चाहिँ रियल लाइफमा साली बन्नु भएको छ कि छैन?
छैन।
है,
बन्ने इच्छा लागेन?
भनेको भिनाजुहरू छैन।
भिनाजु छैन।
भिनाजु छैन। हजुर।
अनि यो सिनेमामा कस्तो छ तपाईँको भूमिका, कस्तो छ? कसरी?
म यसमा चाहिँ एउटा सालीको क्यारेक्टर निभाएको छु, मेरो भेनाहरू हुनुहुन्छ यहाँ, त्यही नै हो।
साली भन्दा रमाइलो।
म पनि भेना भएँ।
त किन बोलेको थिएँ? भेना हो नि त अहिले, साली कसको भेना भनिरहेको छ नि त अहिले।
उहाँले अहिले प्रायः देख्ने जति कलाकार अथवा फ्रेममा उभिने जति उहाँहरूलाई पनि भेनै भन्नुहुन्छ, फिल्म साली कसको भेनाको भइरहेछ, त्यसले गर्दा अहिले
सबैलाई भेना देखिरहेको छु मैले।
त्यो भेना टाइपकै फिल।
सालीभन्दा कस्तो हुँदो रहेछ त?
सालीभन्दा एकदमै मजा हुँदो रहेछ, भेनाहरूसँग जिस्किन पाउँदो रहेछ है।
अनि विल्सनजी के यो सिनेमामा के छ त, भेनाकै रोल छ कि के?
बिल्कुल। अब यसमा अब साली कसको भेनाको भनेपछि यो फिल्मको वान अफ the भेना म पनि हो। मैले चाहिँ रियल लाइफमा भेना नभए पनि रियल लाइफमा भेना हुने अवसर मिल्यो। हाम्रो चाहिँ भद्र सरले यो अवसर जुराइदिनु भयो र एकदमै रमाइलो छुट्टै किसिमको अनुभव। सिनेमामा लेखेको कुराहरू, सिनेमाको त्यो स्क्रिप्ट या स्क्रिन प्लेभित्र भएको कुराहरूले पनि एउटा रिलको भए पनि रियलको जस्तो अनुभूति गराउँदो रहेछ त्यो भित्र डुब्दाखेरि। रमाइलो लाग्यो। साली भेनाको एउटा जुन सम्बन्ध हुन्छ त्यसमा पनि यो चाहिँ एउटा हास्य प्रधान चलचित्र, त्यसमा पनि एउटा विशेष चाहिँ पहाडी जीवन र एउटा समुदायभित्र हुने साली भेनाको चाहिँ नोकझोक, माया प्रेम, ड्रामा कमेडी त्यही भित्रको चाहिँ कथा भएकोले रमाइलो लाग्यो। जस प्रश्न सानो थियो तर मैले उत्तर लामो दिएको कारण चाहिँ त्यसबाट मिलाएर निकाल्नु न भनेर। हजुर
अब उहाँ चकचक हुनुहुन्छ कि कस्तो हुन्छ, अब हामीले देखाएको छैन, तपाईँहरूले पनि देख्नु भएको छ फिल्ममा होइन। रियल लाइफमा चाहिँ कस्तो खालको साली भयो चाहिँ जस्तो लाग्छ तपाईँहरू दुईजनालाई चाहिँ?
दाइ,
होइन, तपाईँको पालो आयो।
हजुर म कसरी होइन
रियल लाइफमा कस्तो खालको साली होस् भन्ने चाहन्छु भने
उहाँ जस्तै कि अलि उहाँभन्दा फरक?
भनेको चञ्चले टाइपको।
तपाईँले नि त्यो पहिला 16 सुन्नु न,
यो अलिकति टाइम लाग्ने रहेछ है, म सोचेर भन्छु, सोचेर भन्छु।
होइन, लिनुहोस् टाइम लिनुहोस्, अहिले लिनुहोस्।
तपाईँले नि दाइ, तपाईँले अहिले त डिजिटल आयो, 1635को रिलमा चाहिँ भगवान् तपाईँले बहुत फुटेज खानुहुने रहेछ।
एउटा क्यान किन्ने खर्च भन्दा नि बेहोर्नु पर्थ्यो।
एउटा क्यान त तपाईँले गर्दैखेरि त्यो प्रड्युसर
अहिले त के छ भने त्यसमा गर्न थाल्यो भने झुइँ झुप्प तान्न सकिन्छ,
तान्दी, त्यति बेला त रिल हो, ख रङ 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 रङ। तपाईँ त अनि रियल लाइफमा साली मेरो विचारमा साली चाहिँ एकदमै मैले विचार गर्दा र मैले बुझ्दा मेरो अन्तर्हृदयबाट साली चाहिँ साली जस्तो हुनुपर्छ,
साली जस्तै हुनुपर्छ।
पर्दैन त?
हरेक एङ्गलबाट
दिदी जस्तो भइदियो भने, दिदी जस्तो भइदियो भने
खतमै हुन्छ नि, खतमै हुन्छ नि। कहाँ दिदी जस्तो भइदियो भने त सबै एकाउन्टै उसको नाममा हुन्छ। साली साली जस्तो हुनुपर्छ।
साली
रजनीजीलाई भिनाजुजी कस्तो हुनुपर्छ?
हजुर, अब कस्तो हुन्छ कस्तो हुनुपर्छ भन्ने त अब थाहै छैन, कस्तो हुनुपर्छ
भिनाजुजी कस्तो खालको?
जस कल्पना गर्न सकिन्छ।
कल्पना।
एउटा हुन्छ नि त सोचाइ, यस्तो भइदियो हुन्थ्यो भन्ने।
यसो यस्तो जस्तो जस्तो हुन्छ नि।
अब दिदी नहुँदा घुमाउनु लाने भेनाहरू हुनु पर्ला नि।
ए
पुरा आवेशमा, पुरा आवेशमा कडा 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 कडा।
कडै रहेछ, अपेक्षा कडा छ।
साली आदि घरवाली भन्छ होइन, त्यो दिदी माइत गएको बेलामा भेनासँग घुम्न जाने, मुभी हेर्न जाने, त्यस्तै हो।
जे होस् आधी घर चाहिँ त्यो अधिकार जमाउनु पाइयोस्।
हजुर, दिदी केही भयो भने भेनाले बहिनी पनि लान पाउँछ नि त, त्यही भएर।
बहुविवाहमा तोकिसकेको छ है,
अनि दिदी केही भयो भने के, केही भयो भने।
बहुत डेन्जर कुरा आयो, टाइटल डेन्जर डेन्जर आउनेवाला छ।
अनि विल्सनजीलाई एउटा के अरे हाम्रो बुद्धिजीलाई एउटा आरोप के छ भन्दाखेरि, एउटै मात्रै आरोप होइन,
एउटै मात्रै आरोप। तर मलाई अघि पछि धेरैवटा आरोप आउँथ्यो, आज एउटै रहेछ।
आज एउटा मात्रै पऱ्यो होइन। तपाईँको जति सिनेमा गर्नुभयो नि लगभग सबैमा एउटै खालको रोल मात्रै भयो भन्ने कुरा आयो, यसमा के छ, फरक छ कि
को हो? एला हुन्छ बोल्नु।
यो सबभन्दा धेरै आउने आरोप भन्दा पनि अब मलाई प्राय सबैले माया गरेरै भन्नुभएको होला, केही नयाँ पृथक भइदियो भने अलि लङ रेस चेन्ज हेर्न चाहनुभएको आदरणीय शुभचिन्तकहरूको भनाइ हो।
चेन्ज आओस् भन्ने हो
तपाईँको यो भनाइको लागि पनि म एकदम सहमत छु। प्राय क्यारेक्टरहरू निर्माण हुँदाखेरि चाहिँ नयाँ खालको एक्सपेरिमेन्टल क्यारेक्टर चाहिँ त्यति पाइँदैन कि मैले भनेको मतलब म त्यति लक्की छैन, यो माथि यो खालको क्यारेक्टरलाई चाहिँ एक्सपेरिमेन्ट गरौँ, प्रयोग गरौँ भन्ने चाहिँ राइटर डिरेक्टरहरूमा चाहिँ कम कम
भन्ने तपाईँ डाइरेक्टर चाहिँ त्यस्तो पाउनु भएन। तपाईँलाई पहिला जुन फिल्ममा सक्सेस देख्यो अर्को फिल्ममा पनि डाइरेक्टरले त्यस्तै क्यारेक्टर बनाएर तान्यो,
केही हिसाबमा। अनि अर्को पनि त्यति मात्र होइन, मैले उहाँहरूलाई दोष दिन खोजेको चाहिँ होइन, उहाँहरू पनि आफ्नो हिसाबमा सेफ्टी, र म पनि के चाहिँ चाहन्छु भन्दाखेरि केही फ्लेभर चाहिँ मेरै आओस्, बरु सदाबहार जस्तो सुकै होस् तर फ्लेभर चाहिँ थोर बहुत मेरै आओस्।
आफ्नो बनाओस्।
क्यारेक्टरको थिङ्किङ प्याटर्न, जुन सोच्ने शैली, उसको मनोभावहरू परिवर्तन हुनसक्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, व्यवहारहरू डिफ्रेन्ट हुनसक्छ, तर केही फ्लेभर चाहिँ म जस्तै आओस् चाहन्छु। र किन पनि भन्दाखेरि चाहिँ मैले काम गर्दाखेरि चाहिँ खास दुई प्रकारले काम गरिन्छ।
कि त्यो क्यारेक्टरमा आफू ढलेर कि आफूमा ल्याएर। मैले आफूतिर तान्दाखेरि चाहिँ म उतातिर जान चाहिँ अलिक गाह्रै पर्छ, मलाई सकसै हुन्छ।
गाह्रै भयो।
यतातिर तान्दाखेरि चाहिँ मलाई अलिकति फ्लेक्सिबल पनि हुने, अलिक सजिलो र आफ्नो अस्तित्व पनि बाँच्ने हो कि भन्ने लोभले पनि हो
तपाईँ शक्तिशाली पनि देखिनु भयो, आफूतिर तान्न सक्नुभयो नि त।
है। शक्तिशाली होइन, त्यो त आफूतिर तान्न चाहिँ अलिकति नशक्तिशाली हो, उतातिर जान सक्नु चाहिँ
फेरि बदल्न पर्ने
यो साली कसको भेनाको चाहिँ किन हेर्ने त दर्शकले, एकचोटि दर्शकलाई बताइदिनु।
स्वादै मजा। यो सबभन्दा गाह्रो क्वेसन हो होइन।
अनेकौँ रूप देख्नु हुनेछ।
सबैले सोध्ने पनि यही हो फेरि होइन, जहिले सोध्ने पनि
सबभन्दा आउने क्वेसन पनि यही हो, किन हेर्ने त भन्ने। खासमा कहाँ हेर्ने त भन्नेको प्रश्नको उत्तर छ होइन, कहिले हेर्ने त भन्ने प्रश्नको उत्तर छ होइन, कसरी हेर्ने त भन्ने पनि अझ प्लान पनि भन्न सक्छ, तर किन हेर्ने भन्ने चाहिँ एकदम गाह्रो छ।
भनिदिनुहोस् न, सबै भनिदिनुहोस् न।
के तपाईँले मलाई सहयोग गर्नुहुन्छ दाजु?
किन हेर्ने त भन्दाखेरि हेर्नको लागि हेर्ने, रमाइलोको लागि हेर्ने, राम्रो इन्टरटेनमेन्ट, राम्रो चाहिँ समयलाई सदुपयोग गर्नको लागि हेर्ने जस्तो लाग्छ। अनि धेरै पछि एउटा एकदमै अर्ग्यानिक मौलिक कथामा हास्य चलचित्र हेर्नुलाई चाहिँ साली कसको भेनाको हेर्ने। अनि बुद्धि तामाङ दाई सँगसँगै विल्सन भाइको पनि एउटा सानो छोटो अभिनय हेर्नको लागि
भेना नै अब विल्सन भएपछि त होइन
हेर्ने क्या, विभिन्न कारणहरू छन् नि हेर्ने, धेरै छन्, धेरै धेरै।
प्लस अर्को के जोड्न चाहन्छु भने साली कसको भेनाको चाहिँ उहाँले पनि भन्नुभयो मौलिक कथा हो। यो चाहिँ पहिला हाम्रो पुष्पा आचार्य दाइले ड्रामा बनाउनु भएको थियो, मलाई चाहिँ एकदम मन परेको थियो गुरुकुलमा प्रदर्शन हुँदा। अनि मगर समुदायमा भएको सानो ए मैले
हो, ए सही हो, सही हो, ठ्याक्कै ठ्याक्कै।
हकाइ भने के लुकाउनु पर्थ्यो
हो, पर्ने केही
होइन होइन, कथै यही हो नि नै।
भएको स्टोरीलाई, मौलिक स्टोरीलाई अगाडि बढाएको छ होइन।
अब यसो गर्नु न,
टाइमिङ मिठो स्वादिलो सामाजिक लभ स्टोरी कमेडी फिल्म, त्यसकारण हेर्ने के मिल्यो हो है।
ए मिल्यो मिल्यो, यसलाई उहाँले एडिटिङ गरेर भए पनि मिलाइदिनु हुन्छ।
मिलाइहाल्छ। नायक साहबलाई के लामो समयसम्म चाहिँ यो क्षेत्रमा तपाईँ असिस्टेन्ट चिफ एसिस्टेन्ट भएर काम गर्नुभयो होइन, निकै लामो काम गर्नुभयो। योभन्दा अगाडि बनाएको तपाईँको सिनेमा त्यति व्यावसायिक रूपमा सफल भएको देखिएन है, यो सिनेमाबाट के छ त्यसमा भएका कमी कमजोरीहरू सुधारेर अगाडि बढ्नु भएको छ कि है गरिदिउँ नि त भन्ने हिसाबले जानुभएको छ कि के छ?
होइन, अब यसले काम गर्दा पहिलाको चलचित्रमा नि त्यसरी खटिन्थ्यो, त्यसरी दुःख गरेको गरिन्थ्यो र अहिले पनि त्यसरी गरिएको छ होइन।
किन भन्दा तपाईँलाई जतिले चिन्छन् इन्डस्ट्रीमा, चिन्ने जतिले चाहिँ यो मान्छेले चाहिँ गर्छ है, यो अनुभव यो भन्ने थाहा छ, तपाईँ एउटा अपेक्षा पनि गर्छन् त्यो किसिमको होइन।
हजुर, त्यस कारणले मैले मेरो तर्फबाट यो चलचित्र साली कसको भेनालाई होइन दिनुपर्ने न्याय मेरो तर्फबाट मैले एकदम गरेको छु। र अघिल्ला चलचित्रभन्दा चाहिँ यो चाहिँ अब यो मौलिक उहाँले भन्नुभयो एकदम मौलिक कथामा बनेको एउटा चाहिँ अर्ग्यानिक भन्नुभयो, यो मलाई मनपर्ने विषय पनि हो। यस्तो विषयहरू आफ्नो घर गाउँ गोठ जङ्गल खोला नाला यस्तो मनपर्ने मान्छे भएको कारणले यो चलचित्रको स्टोरी चाहिँ मसँग अझ बढी चाहिँ नजिकैको छ क्या होइन। त्यस कारणले यो चलचित्रलाई मैले सक्दो न्याय गर्ने कोसिस गरेको छु र मलाई यो चलचित्रबाट आशा पनि छ, अवश्य नै यो चाहिँ अघिल्ला चलचित्रहरूभन्दा पनि राम्रै हुन्छ होला भन्ने आशा गरेको छु।
जस्तो एउटा त्यो अस्ति कुरा पनि भएको थियो, विल्सन विक्रम राई र बुद्धि तामाङ हिरो भएको फिल्म पनि आउनु थाले भनेर एउटा चर्चा पनि भएको थियो कि यसमा तपाईँहरूको भनाइ के भनेको हिरै नहुनु पर्ने हो कि हिरै हुनुपर्ने हो भन्ने भयो कि किन?
परिभाषा चाहिँ अलिकति अलग छ हाम्रो समाजमा, तर हामीले काम गर्दाखेरि चाहिँ त्यस्तो हामीले एकदम अचम्मै तरिकाले हिरो भएर हरेक एङ्गलबाट चाहिँ ढ्याङट्याङ आउँछ भन्ने टाइपको होइन। यसमा चाहिँ क्यारेक्टर प्रधान स्टोरी भएको हुनाले सानो सानो क्यारेक्टरहरू, गाउँको क्यारेक्टरहरू भएको हुनाले चाहिँ हामीलाई यसमा मेजर क्यारेक्टर भन्न मिल्छ, हिरो भन्न चाहिँ अलिकति होइन अलिक गाह्रो हुन्छ होला मैले मेरो बुझाइअनुसार। र यसमा अझ विशेष गरी चाहिँ हाम्रो विल्सन दाइले चाहिँ भयङ्कर राम्रो काम गर्नुभएको छ। म छोटो हिरो, उहाँ अलि लामो हिरो।
ए हिरोको विषयमा कुरा,
उहाँ भेना तपाईँ साडुभाइ होला, उहाँ भेना तपाईँ साडुभाइ होला, सालीको भेना।
हिरोको विषयमा चाहिँ यस्तो छ कि मेरो बुझाइमा चाहिँ हिरो भनेको हामीले हामीले व्याख्या र विश्लेषण हिरोको अथवा एउटा चित्रण जुन छ त्यो एकदमै एउटै मात्रै छ।
त्यस्तो
त्यो हिरोले चाहिँ हिम्यान, लामो लामो कपाल, एकदम मान्छे कुटिहाल्ने, ठुल्ठुलो ज्यान होइन, अनि गएर गोदावरीमा नाचिहाल्ने, हिरोनी बोकिहाल्ने, हिरोले बचाउने। तर वास्तवमा हामी हलिउडबाट हेर्दै हौँ, हलिउडमा टाइटेनिक भन्ने सिनेमा बन्यो, त्यो टाइटेनिकमा हिरै लड्यो क्या, हिरै मऱ्यो क्या। त्यहाँ त आर्नल्ड पनि थियो नि त होइन, हलिउडमा आर्नल्ड भएको भए सायद त्यो टाइटेनिक बचाइदिन्थ्यो होला क्या, डुब्नै दिँदैन थियो होला क्या, तर हिरै डुब्यो क्या, हो कि भन्नु त। त्यसको मेरो भन्नुको चाहिँ अर्थ के भने हिरो भनेको सिनेमाभित्र सिनेमा कुदिरहँदाखेरि एक सिनमा एक सर्टमा एउटा मान्छे हिरो हुनसक्छ क्या। हिरो चाहिँ एकै सर्टमा मान्छे हिरो हुनसक्छ क्या। फिल्मको ओभरअल हिरो भन्ने त एउटा भइगयो, तर एकै सर्टमा मान्छे हिरो हुनसक्छ र एकै सर्टमा मान्छे भिलेन हुनसक्छ। ओभरअल म चाहिँ या बुद्धि दाई हामी दुईजनालाई हिरो भएर लिनुभन्दा पनि एउटा क्यारेक्टर अथवा एउटा पात्र चलचित्रको, र त्यो पात्र चाहिँ कुनै समय या त्यो कथाको कुनै कालखण्डमा गएर कहीँ कतै पोजिटिभ भइदिन्छ, त्यसले हिरोवाला काम गर्छ होला। तर दाइ र मैले त्यो चाहिँ सक्दैनौँ अथवा गर्दैनौँ भन्ने पनि होइन कि हिरोइनसँग हिरोइन बोकेर नाच्न सक्दैनौँ भन्ने पनि होइन। दाइले नाचिसक्नु भएको छ, दाइले नाचिसक्नु भएको छ। म त म्युजिक भिडियोहरूतिर धनाधन नाचेको नाचेको छु, केही छैन। अब फाइट पनि भन्नुहुन्छ नि, दाइ र म जति राम्रो फाइट, हिजो भर्खर दाइको कोठामा गएर मैले सबै त्यो सिरानी सब बाङबुङ पारिदिएर आइदिएको, फाइट त्यतिको कसैले सक्दै सक्दैन। अब तर के हो भने फिल्ममा हिरो भनेको ओभरअल दाई बुद्धि तामाङ अथवा विल्सन विक्रम राई पनि हिरो भए, त्यो चाहिँ अलिकति कता कता होइन, हामी हिरो होइन, हामी एउटा चाहिँ चलचित्र कथाभित्रको एउटा पात्र हो होइन। त्यो पात्रले कहीँ कतै गएर एउटा पोजिटिभ काम गरिदिन्छ या त एउटा नेगेटिभ क्यारेक्टरलाई परास्त गर्छ डायलगमा या केही सिनमा, त्यसपछि ऊ केही समयको लागि त्यो पात्र मात्रै हिरो हो। हामी दुईजना त खतम, के भन्नु, छोडिदिउँ, भयङ्कर दिए क्या हो। हजुर,
जस्तो
हामीले मेरी बास चाहिँ गऱ्यौँ, त्यसपछि दर्शकहरूले धेरै रुचाइदिनु भएको जोडी हो हाम्रो। त्यसपछि मट्टीमाला गऱ्यौँ, त्यसमा पनि अलिकति राम्रो रेस्पोन्स आयो। र सालीकसको भेनाकोमा चाहिँ अब ट्रेलरबाटै हेर्नुहुन्छ कस्तो छ क्यारेक्टर भनेर। त्यही हो, राम्रै छ।
र यो सालीकसको भेनाकोमा चाहिँ बाट चाहिँ जोडी परिवर्तन होला कि भन्ने पिर पनि छ, भेना भेनातिर ढल्केर।
तिमी भन।
त्यस्तो हुँदैन।
तिमी फेरि
यसपछि मेरो अरू छ क्या दाइ, यो
मैले बिस्तार बिस्तार कथाहरू आधा जति नै सिध्याइसकेँ नि होइन, के ठिक छ?
ठिक
भद्र सर, जसो हास्य कलाकारहरूसँग फिल्ममा काम
आफूले एक किसिमको ऊर्जा हुने क्या, ऊर्जा एउटा रमाइलो होइन, राम्रो लाग्ने।
हाँस्य कलाकार चाहिँ को हाम्रो बुद्धि दाइ, हाँस्ने कलाकार, ठिक छ।
अनि यस्तो रमाइलो अनुभव भयो, सजिलो भयो। अब उहाँहरूसँग काम गर्दा धेरै कतिपय कुराहरू उहाँहरूको सपोर्ट पाएँ, उहाँहरूले पनि धेरै हेल्प गर्नुभयो। यसको लागि पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई। रमाइलो भयो।
अर्को कुरा उहाँलाई चाहिँ हँसाउनलाई अरू नर्मल सबैलाई चाहिँ एउटा जोक अर्थात् दुईवटा तिनवटासम्म पुगेपछि मर्ने गरी हाँस्थ्यो, उहाँलाई चाहिँ कम्तीमा 17-18वटा जति जोक्स चाहिन्थ्यो।
जोक सुनाइसकेपछि चाहिँ खिस्सा मात्रै हो, फेरि खिस्सा अडियो आउँदैन, त्यो मेकअप बिग्रिन्छ जस्तो गरेर हाँस्नु त्यो हुन्छ नि मेकअप।
त्यति हो। उहाँलाई चाहिँ प्राय नामको सही प्रयोग भएको छ, भद्र होइन,
भद्र
ए भयङ्कर हो, ए उहाँ त भयङ्करै भद्र
यो यसको बयान चाहिँ उहाँबाट अलिकति।
बुद्धि नभएको
मान्छे, मान्छेहरू हुन्छन् भद्र, एकदमै भद्र भला आदमी।
बुद्धि नभएको।
नाम अनुसारको प्राय प्राय मान्छेहरू नाम अनुसारको हुँदैनन् क्या, कसै कसैको नाम हुन्छ नि, कसैको धनबहादुर हुन्छ, बिचरासँग धनै छैन, अब नाम मात्रै धनबहादुर हजुर भन्ने हुन्छ है। अब कोही कोही मान्छे बिचरा अब चाहिँ कस्तो हुन्छ भने नाम सुन्दाखेरि एकदमै बलबहादुर भन्ने हुन्छ, बिचरा सुइको अब बलबहादुर। अब कोही कोही मान्छेको नाम बुद्धि, ए सरी छ बुद्धि दाइको त बुद्धि छ क्या, छ अब त्यो कोही कोही कोहीको हुन्छ क्या दाइ, तपाईँको त छ।
अनि यो फिल्मको कन्ट्रास्ट पनि कस्तो छ भने नामअनुसारको काम गर्ने पनि छ, नामअनुसारको काम नगर्ने पनि छ, अन्तर्राष्ट्रिय नाम भएको पनि छ, जुन नेपाली नामै
नाम त नामै होइन नि, यस्तो गाह्रो छ नाम विल्सन भनेर।
है।
उहाँ फर्स्टमा त त्यो यसो चाहिँ विल्सन भनेर ट्याक्क कास्टिङमा आउँदा ए हलिउडको पनि रहेछ एउटा विल्सन आउँछ, त्यो पनि अझ भोलि त इङ्ग्लिसमा नाम नेम कास्टिङ पनि इङ्ग्लिसमा राख्ने सिस्टम छ नि त। कोही विदेशीलाई लगेर देखाइयो भने जस ढुक्कसँग उसले oh Wilson he is also in movie भन्छ, हाम्रो मान्छे पनि रहेछ है एउटा भन्ने हुन्छ नि त, त्यसलाई के थाहा झापामा जन्मेको भन्ने।
हाम्रै मान्छे रहेछ
ओके हजुर,
कामुक देखाएको छ ट्रेलरमा चाहिँ होइन, अब त्यति साह्रो चाहिँ क्यारेक्टरमा चाहिँ
आवेशमा आउँदिनँ
आइहालेको थियो म त्यति बेला होइन, यति बेला चाहिँ म नकामुक छु।
साली चाहिँ अलिक उग्र देखिएको छ, यो चाहिँ अलिक बताइदिनु न के हो?
प्लिज साली
भेनालाई गाली गरेको छ कि
त्यो क्यारेक्टर हाम्रो त्यो चाहिँ हाम्रो डाइरेक्टर सरलाई भन्नुहोस् किन दिनुभयो यो क्यारेक्टर रजनी गुरुङलाई भनेर। डाइरेक्टर सरले जे भन्नुभयो त्यही गर्ने हो नि त हामीले।
यो ओभरअल गाने अथवा टिपिकल होइन एडल्ट टाइपको फिल्महरू के हो?
हजुर, हामीले के आयो यसले हामीले सर्टिफिकेट चाहिँ के पाएको छौँ?
हामीले पिजी पाएका छौँ।
ए आमा बाउ सबै लिएरै जानुपर्ने कुरो बुझ्यो, आमा बुवा बेगर हेर्न नपाइने।
ट्रेलरमा हामीले अब जुन ट्रेलर हेरेर भन्नुभयो होला तपाईँहरूले, वास्तवमा त्यस्तो चाहिँ होइन है, त्यति जति देखाइएछ जस्तो उहाँको र अब रजनीजीको सिन छ जुन देखाइयो, दसौँ वर्ष अब श्रीमान श्रीमती भेट नहुँदापछि भेट भएपछि हुन्छ नि एउटा एक किसिमको हुन्छ नि, त्यो मात्रै हो।
त्यस्तो होइन, त्यो होइन।
त्यो चाहिँ कस्तो भने
त्यो फिल्ममा छैन, सपनामा देखेको।
फिलिङ्स मात्रै देखाउनु खोजेको हो,
त्यस्तो होइन, त्यस्तो फिल्म होइन, साफ सुथरा सबै परिवारसँग बसेर हेर्न मिल्ने फिल्म हो।
किन जस्तो रजनीतिले डायलग बोल्दा
डाइरेक्टर साहबलाई सोधिदिनु न।
एक्चुअली मेरो एउटा हुन त डाइरेक्टरले एउटा आफ्नो चलचित्रको बजेट थाहा पाउनु जरुरी पनि छ, जरुरी छ। तर प्रायः म बजेट लगभग कुनै पनि निर्मातासँग बजेट सोध्दिनँ म।
सोध्नुहुन्न बिचरा,
जान्नु जरुरी छ, म स्वीकार्छु होइन, तर मैले आफ्नो काम गर्दै जाने हो, उहाँले त्यो चिज पुरा गर्दै जाने हो। अब कति हिसाब लाग्यो उहाँको इन्टरनल चिजहरू हुन्, म लगभग कोही निर्मातासँग नै कति बजेट भनेर लगभग म सोध्दिनँ सोध्नु चाहिँ हाराहारी यो 80-90 चाहिँ भेटाइ होला मेरो अनुमानित है।
कति राम्रो
90 करोड कि लाख?
कति राम्रो
कलाकारको हिसाब किताब त मिलिसक्यो नि, मिलिसक्यो।
मेरो हिसाब
एकदमै सरल, एकदम सजिलो, अझ इजीसँग उहाँहरूले एकदमै राम्रो साफ सुथरा सुटिङ सिद्धिने बित्तिकै सब सजिलो। सर केही भन्नु खोज्दै हुनुहुन्छ?
तपाईँहरू चाहिँ जुन फिल्म खेलेको त सँगै खेल्नुहुन्छ किन अलग अलग हुन सक्छ?
हो,
यो म अलि यता साइडमा बस्छु, दाइले दामी सोधे यार।
त्यो चाहिँ त्यो चाहिँ अब
एकछिन लजाइहाल्नु 2 मिनट त्यसपछि
दर्शकले अब मङ्गली र हनुमान भनेर जतिको राम्रो रेस्पोन्स राम्रो, मतलब यो क्यारेक्टरमा यो दुईजना राम्रो हुन्छ भने चाहिँ डाइरेक्टरले सरले पनि अब मङ्गली र हनुमानै हुनुपर्छ यहाँ भन्नुभयो होइन, त्यही हो।
सम्भवतः हाम्रो यो तेस्रो मुभी हो सँगै काम गरेको, तलकजङ भर्सेस टुल्के, मटिमाला र सालीको।
आमामामा, तलकजङ भर्सेस ढुल्के आज युट्युबमा बहुत जानेको, उहाँहरू दुईजना पनि रहेछ नि त, थाहै थिएन। अनि दुईजना रहेछ सँगै भन्ने थाहा थिएन नि त। ल ओके,
जोडीको रूपमा चाहिँ दुइटामा काम गरेँ, मटिमाला र यसमा। त्यही हो, अरू त अब हुन त अलि सङ्ख्यात्मक हिसाबमा मैले अलिक बढी गरेको छु, त्यति धेरै सँगै त छैन, कहिलेकाहीँ।
मतलब डाइरेक्ट प्रड्युसरहरूले मतलब तपाईँ दुईजनै हुनुपर्छ भने एप्रोच गर्छ कि कसो हो? सिङ्गल सिङ्गल
कथाले माग हो?
कथाको माग हुन्छ। त्यो कास्टिङको जिम्मा चाहिँ यता डिरेक्सन डिपार्ट र हाम्रो प्रोडक्सन प्रोड्युसर डिपार्टमा पर्छ। म एउटा सामान्य कलाकार हुँ, ल भाइ गरिदिनु पऱ्यो भन्दाखेरि वाक्क गएर त्यहाँ मिल्यो भने भ्वाक्कै हानिदिने।
तपाईँले उनी हुनुपर्छ अथवा उहाँले ऊ हुनुपर्छ भन्नुहुन्न नि?
हामी त्यो लेभलसम्म पुग्न पाएको छैनौँ।
त्यसको लेभल पनि हुन्छ है,
लेभल हुन्छ, किनभने पछि पछि त ल फल्नालाई लिने भनेपछि त मेरो लागि फल्ना चाहिन्छ भन्ने रिफर गर्न पाउने
ठुलो स्वर गरेर देशमा
यो हुन्छ नत्र सरी भन्ने खालको हैसियत पुगेको छैन। सामान्य कलाकार हो, कास्टिङ हुँदाखेरि काम गर्छौँ, रिफरसम्मको चाहिँ छैन,
सिफारिस गरेको छैन।
के अरे भदौ 29 गते के अरे सालीकसको भेनाको, त्यही भएर अगाडि भन्नु।
भदौ 29बाट सालीकसको भेनाको सम्पूर्ण चलचित्र घरहरूमा चल्दैछ, हेरिदिनु होला भन्ने आशा गर्छु, हेरिदिनु अनुरोध गर्छु।
म अन्तमा भन्छु यताबाट।
भदौ 29 गते देशभर चल्न गइरहेको नेपाली कथानक चलचित्र सालीकसको भेनाको हेरिदिनु होला, एकदमै रमाइलो छ। समय मिल्यो भनेदेखि नजिकको सिनेमा घर होस् कि टाढाको सिनेमा घर होस् कि जहाँ गएर भए पनि हजुरहरूको समय मिल्यो भनेदेखि नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। सालीकसको भेनाको भदौ 29। धन्यवाद, नमस्ते, धन्यवाद।
ल रजनीजी।
छु है। र भाद्र 29 गतेदेखि अल नेपाल रिलिज हुँदैछ सिनेमा। अब एउटा समसामयिक विषयलाई उत्थान गरिएको छ मुभी र राम्रो रमाइलो गीत सङ्गीतले भरिपूर्ण छ मुभी। त्यसैले हेरिदिनु होला र कलाकारलाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
कसको भेनाको हेरिदिनु होला। धन्यवाद।
Budhasubba digital.